प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भ्रमणका लागि चीन जानुभएको छ। प्रधानमन्त्री ओली आज बिहान त्रिभुवन विमानस्थलबाट चीनतर्फ लाग्नु भएको हो। प्रधानमन्त्री भएपछिको ओलीको यो दोस्रो चीन भ्रमण हो। चिनिया राष्ट्रपति सी जिनपिङसँगको निमन्त्रणामा गएका प्रधानमन्त्री ओली 18 गते बुधबारसम्म चीनमा रहनुहुनेछ। त्यहाँ ओलीले सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनुहुनेछ। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतेौडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च अधिकृतहरू रहनु भएको छ। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्नुहुनेछ। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख समेत उपस्थिति हुनेछन्। प्रधानमन्त्री ओली सेप्टेम्बर 3 मा बेजिङमा हुने 80औं वार्षिकोत्सवका स्मृति कार्यक्रममा समेत सहभागी हुनुहुनेछ। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग तियानजिनमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ भने नेपाल सन् 2016 देखि सो संगठनको संवाद साझेदार समेत रहँदै आएको छ। सन् 2001 मा स्थापना गरिएको एससीओ विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय संगठनमध्ये एकका रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्र हुन्।